नमस्ते साथीहरू, आज चाहिँ म सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को बारेमा केही इन्फर्मेसनहरू लिएर आएको छु। प्लस यसमा मुख्य दफाहरू, इम्पोर्टेन्ट दफाहरू चाहिँ कुन कुन छन्, कसरी पढ्ने भन्ने बारेमा नै आजको भिडियो चाहिँ रहनेछ। सो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। सो सबभन्दा पहिले चाहिँ हामीले सम्पत्ति शुद्धिकरण भनेको के हो भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्न आवश्यक छ हैन। सो सम्पत्ति शुद्धिकरण भनेको गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई कानुनी सम्पत्तिबाट प्राप्त भएको हो भनी देखाउने र त्यस्तो सम्पत्तिको स्रोत लुकाउने, प्रकृति बदल्ने र कारोबार छल्ने कार्यलाई बुझिन्छ। अब यस अन्तर्गत जस्तो गैरकानुनी कार्यहरू भनेका के के हुन् भन्दाखेरि तपाईँको भ्रष्टाचार कार्य, जुन चाहिँ कानुनले नगर है यो कार्य गर्यो भने तपाईँलाई गैरकानुनी कार्य गरेको मानिनेछ भनेर भनेको हुन्छ, ती कार्यहरू नै बुझिन्छन्। ती कार्य अन्तर्गत जस्तो आतङ्ककारी कार्य, आतङ्कवादमा भएको वित्तीय लगानी, लागु औषध कारोबार, भ्रष्टाचार, अवैध हातहतियारको कारोबार लगायतका जस्तो तपाईँको मानव तस्करी भयो, सीमा तस्करी भयो, चिट्ठा ठगी भयो, माफिया सञ्चालन, हुन्डी कारोबार, क्यासिनो, अपहरण र फिरौती, चोरी डकैती अनि राजस्व छली जस्ता कार्यहरू भनेको तपाईँको गैर कानुनी क्रियाकलापहरू भयो। यस्ता कार्यहरू गरेर सम्पत्ति प्राप्त गर्ने र अन्त्यमा गएर के भन्ने भन्दा मैले चाहिँ राम्रै कार्य गरेर पैसा लिएर आएको हो, कमाएको हो भनेर देखाउने कार्य नै के हो त सम्पत्ति शुद्धिकरण भनेर बुझिन्छ। सो कार्यलाई के भन्छ, देखाउने कार्य नै के हो त सम्पत्ति शुद्धिकरण हो। यस अन्तर्गत अब उसले बैंक तथा वित्तीय संस्थामा पैसा जम्मा गर्छ, त्यो पैसालाई सानो रकमहरूमा विभिन्न ठाउँहरूमा लगानी गर्ने गर्छ। जस्तो तपाईँको सेयरहरूमा भयो, बन्डहरूमा लगानी गर्ने भयो होइन। यसरी चाहिँ जो एउटा प्राप्त गरेको सम्पत्तिलाई विभिन्न ठाउँहरूमा लगानी गरेर दूरी बढाउने कामहरू गर्छ र समग्रमा पैसाहरू एकचोटि कलेक्सन गरेर ठुल्ठुलो ठाउँमा लगानी गर्ने गर्छ र अन्त्यमा गएर मैले राम्रैबाट आर्जन गरेको भन्ने एउटा प्रोसेस रहेको छ, त्यो प्रोसेसबाट चाहिँ उसले सम्पत्ति शुद्धिकरण गर्ने कार्यहरू गर्ने गर्छ। अब हामीले चाहिँ सम्पत्ति शुद्धिकरण भनेको के हो भन्ने कुरा अलिकति जानकारीहरू लियौँ। यसको बारेमा पछि हामी डिटेलली अर्को भिडियो बनाउनेछौँ। सो अब यो ऐन सम्बन्धी नै जाऊँ। अब ऐनको चाहिँ अब जस्तो तपाईँको जीकेहरूको लागि भन्नुपर्दा यसको प्रमाणीकरण र प्रकाशन मिति होइन, यो इम्पोर्टेन्ट छ। तपाईँको अब पहिलो संशोधन कहिले भयो भन्ने कुरा हो, 2068 2 महिना 18 गते है। त्यसै गरेर अब सम्पत्ति शुद्धिकरण निवारणको दोस्रो संशोधन भनेको तपाईँको 2070 12 महिना 12 गते। त्यसपछि केही ऐन संशोधन भएको थियो, ऐन 2072 11 महिना 2072 11 महिना 13 गते। फेरि केही नेपाल ऐन संशोधन गरेको थियो 2075मा, कहिले गर्यो भन्दा 2075 11 महिना 19 गते। अब मैले यो ऐन कहाँबाट लिएँ, यो एक्ट चाहिँ कहाँबाट लिएँ भन्ने कुरा होला। यो चाहिँ हजुरले नेपाल ल कमिसन, नेपाल कानुन आयोगमा चाहिँ हेर्न सक्नुहुन्छ। प्लस यसको लिङ्क चाहिँ म भिडियोको तल लिन्छु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। सो सम्पत्ति शुद्धिकरण निवारण ऐन चाहिँ किन आवश्यक पर्यो, किन चाहिँ यसको महत्त्व बढ्यो भन्ने कुरा चाहिँ हामी यहाँ प्रस्तावनामा पाउँछौँ। यो ऐन बन्नुको कारण के हो मुख्य भनेको अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्नेलाई निवारण गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकाले भनेर उल्लेख गरेको छ। यसको महत्त्व के हो भन्ने कुरा हो। अब त्यसै गरेर यो ऐनको मुख्य मुख्य केही कुराहरू चाहिँ हामीले मिनिङहरू बुझ्नु जरुरी हुन्छ होइन। जस्तो म तपाईँलाई इम्पोर्टेन्ट कुराहरू भनिदिन्छु, कहिलेकाहीँ चाहिँ नर्मली सोधिरहेको पनि हुन्छ। मलाई चाहिँ इम्पोर्टेन्ट लागेको होइन, पढ्नु त सबै नै पर्छ, मलाई चाहिँ इम्पोर्टेन्ट लागेको जस्तो आतङ्ककारी व्यक्ति भनेको के हो भनेर पनि कहिलेकाहीँ सोधिदिन सक्छ। नर्मल क्वेसन हो तर नआउला भनेर भन्न सकिन्न, मिनिङ चाहिँ बुझेर जानुपर्छ होइन हामीले चाहिँ। अब त्यसै गरेर जस्तो तपाईँको उच्च पदस्थ व्यक्ति भनेको के हो, यो कुरा नि बुझेर जानुपर्छ। हामीले ऐन लेख्दाखेरि जस्ताको त्यस्तै लेख्नुपर्छ भन्ने मान्यता चाहिँ छैन, लेख्दा चाहिँ राम्रो हुन्छ होइन, तर मिनिङ चाहिँ मर्नु भएन, उसले भन्न खोजेको कुरा चाहिँ मेटिनु भएन होइन। मलाई इम्पोर्टेन्ट लाग्यो भनेको करस्पोन्डिङ ब्याङ्किङ कारोबार भनेको के हो कुरा आउँछ, त्यो चाहिँ इम्पोर्टेन्ट छ। अब यो भनेको के हो त भन्दा कुनै एक बैंक तथा वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अर्को बैंक तथा वित्तीय संस्था मार्फत ब्याङ्किङ सेवा उपलब्ध गराउने व्यवस्था सम्झिनुपर्छ भनेर उल्लेख गरेको छ। त्यसपछि अर्को भनेको टपिक मात्र मैले तपाईँलाई हेरेँ अलिअलि। त्यस्तै गरेर अर्को टपिक रहेको छ सेल ब्याङ्किङ। म्याक्सिमम् ठाउँमा चाहिँ सेल ब्याङ्किङ भनेर सर्ट राइट सर्ट नोट भनेर आइरहेको हुन्छ होइन।
कहीँनिर क्वेसन भनेर यो आइरहेको हुन्छ। सो यो टपिक नै इम्पोर्टेन्ट रहेको छ। सोसियल ब्याङ्किङ भन्नाले चाहिँ संस्थापना भएको वा अनुमति प्राप्त गरेको, मुलुकमा भौतिक रूपमा उपस्थित नरहेको वा प्रभावकारी नियमन तथा सुपर्यवेक्षणको कुनै पनि दायरामा नरहेको वित्तीय संस्था वा वित्तीय संस्थाको समूह सम्झिनुपर्छ भनेर उल्लेख गर्न सकिन्छ। त्यस्तै गरेर अर्को टपिक रहेको छ हाम्रो परिच्छेद 2 दफा 3 अन्तर्गत। यहाँ चाहिँ अब सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर छ। अब यसमा चाहिँ हामीले चाहिँ देहाय बमोजिम कुनै कसैले पनि कार्य गरेको पाइन्छ भने त्यो चाहिँ सम्पत्ति शुद्धिकरण गरेको मानिनेछ भनेर उल्लेख गर्न सकिन्छ। क्वेसन चाहिँ तपाईँलाई अब कस्तो सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा कस्तो लगानी गरेकोलाई चाहिँ सम्पत्ति शुद्धिकरण गरेको मानिनेछ होइन, कस्तो कस्तो कार्य गरेकोलाई चाहिँ सम्पत्ति शुद्धिकरण गरेको मानिनेछ भनेर समथिङ क्वेसनहरू चाहिँ आइसकेको छ अलरेडी। अब यसमा चाहिँ हजुरहरूले चाहिँ अब लेख्दाखेरि सम्पत्ति मुख्य कुराहरू चाहिँ बुझ्नु पर्दछ। यसमा तपाईँको रूपान्तरण र हस्तान्तरण भन्ने कुरा छ, यति मात्र फरक हो, बाँकी त तपाईँको अरू कुराहरूमा सेम रहन्छ। सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने, छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीबाट बचाउने, सहयोग गर्ने उद्देश्यले प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै विश्वास गर्नुपर्ने मुनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति कुनै पनि प्रकारले रूपान्तरण गर्ने वा हस्तान्तरण गर्ने यस्तो कार्यहरू गर्नेलाई के हुन्छ, सम्पत्ति शुद्धिकरण मानि। अब त्यस्तै गरेर अर्को चाहिँ रहेको छ, अर्को बुँदा रहेको छ, कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मुनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्तिको सही स्रोत, प्रकृति, स्थान, कारोबार, स्वामित्व वा सो सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने। अब यसमा हामीले सर्टकट गर्ने उसमा चाहिँ रूपान्तरण र हस्तान्तरण गर्ने थियो, यसमा लुकाउने र छल्ने बदल्ने, बाँकी कुराहरू मिलाएर लेख्न सकिन्छ, यो चाहिँ छुटाउनु भएन। त्यस्तै गरेर अर्को छ, कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने मुनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति प्राप्त गर्ने वा धारण गर्ने वा प्रयोग गर्ने, धारण गर्ने र प्रयोग गर्ने मात्र फरक छ, बाँकी कुरा चाहिँ सेम छ, मिलाएर लेख्ने हो यो बुँदा है। त्यसै गरेर यो भयो। अब तपाईँको यसमा दफा भनेको हजुरलाई थाहा छ कि छैन? सो यो चाहिँ 3 नम्बर छ होइन, यो भनेको चाहिँ दफा भयो, यो चाहिँ उपदफा भनेर चिनिन्छ। त्यसपछि कुनै पनि व्यक्तिले उपदफा 1 बमोजिम कुनै कार्यको षड्यन्त्र, मद्दत, दुरुत्साहन, सहजीकरण, मत सल्लाह वा उद्योग गर्न वा सम्बद्धता वा सहभागिता जनाउन वा मतियार हुन हुनुहुँदैन। अब यहाँ उल्लेख गरेकै छ, माथि त्यस्तो उल्लेखित कुनै कार्य गरेमा त्यस्तो कार्य सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर मानिनेछ। अब हजुरहरूले लेख्दाखेरि सम्पत्ति शुद्धिकरण भनेको के हो भनेर लेख्ने, अनि सम्पत्ति शुद्धिकरण मा देहाय बमोजिमको कार्यहरू गरेकोलाई सम्पत्ति शुद्धिकरण मानिनेछ भनेर भन्नुभयो भने ती कार्यहरू तल लेख्ने, अनि ती कार्यहरू जसले गर्छ त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण मानिन्छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरेर तपाईँको अर्को छ आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्न नहुने। यहाँ नि हामीले तपाईँको 4 नम्बर दफा रहेको छ, यो 4 नम्बर दफा पढ्नु होला है। यो मैले पढ्न थालेँ भने धेरै लामो बन्छ, म चाहिँ इम्पोर्टेन्ट दफाहरू के छ म तपाईँलाई भनिदिन्छु होइन। हजुरहरूले बुझ्नु भएन, डिटेलली बनाउनु पर्छ अझ नि भन्नुभयो भने त्यो चाहिँ पछितिर बनाउने छु म। त्यसै गरी अर्को छ ग्राहक पहिचान, यो मोस्ट इम्पोर्टेन्ट टपिक छ ग्राहक पहिचान भन्ने है। हाम्रो म्याक्सिमम् ब्याङ्कहरूमा ग्राहक पहिचान भन्ने छुट्टै टपिक नै रहेको हुन्छ। सम्पत्ति शुद्धिकरण पहिचान गर्नका लागि हामीले सम्पत्ति शुद्धिकरण न्यूनीकरण गर्न पहिचान गर्नु पर्यो भने ग्राहक पहिचान अत्यन्त आवश्यक छ होइन। सो अब ग्राहक पहिचानको नि मुख्य भनेको तपाईँको ग्राहक पहिचान, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन नै आइसकेको छ यो टपिकबाट, यो ग्राहक पहिचान गर्नुपर्ने भनेको छ। अब सूचक संस्थाले भनेको बैंक तथा वित्तीय संस्थाले देहाय बमोजिमको कार्य गर्दा ग्राहकको कस्तो कस्तो कार्यहरू गर्दा सूचक संस्थाले चाहिँ ग्राहक पहिचान गर्नुपर्छ भन्ने क्वेसन आइसकेको छ। अब व्यावसायिक सम्बन्ध स्थापना गर्दा, खाता खोल्दाखेरि हामीले चाहिँ ग्राहकको पहिचान गर्ने, तोकिएको रकमभन्दा बढीको कारोबारहरू गर्दा तपाईँको, त्यसै गरी विद्युतीय माध्यमबाट कोषको स्थानान्तरण, वायर ट्रान्सफर गर्दा ग्राहक पहिचानले लिएका पहिले जानकारीहरूमा शङ्का लाग्यो, सत्यतामा शङ्का लाग्यो भने फेरि चाहिँ उसले केवाइसी फर्म भराउन सक्छ हैन। त्यसै गरेर अब सम्पत्ति शुद्धिकरणबाट त्यसै गरेर मलाई अर्को इम्पोर्टेन्ट लागेको कुरा भनेको यसमा सूचक संस्थाले आफ्नो ग्राहकको सही रूपमा पहिचान तथा सोको पुष्टि गर्न के के उपाय अपनाउन सक्छन् भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ हैन। सो यो क्वेसन नै आउन सक्छ, यो टपिक हेर्नु होला हजुरले। जस्तो म अलिकति यसमा पढ्छु। कारोबार वा व्यावसायिक सम्बन्ध तथा सोको उद्देश्य वा लक्ष्य प्रकृतिको बारेमा उपयुक्त सूचना तथा जानकारी लिने हैन। आफ्नो ग्राहकहरूको चाहिँ सही इन्फर्मेसन कसरी चाहिँ पुष्टि गर्न सकिन्छ, लिन सकिन्छ, पहिचान कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा हामीले चाहिँ बुँदाहरू उल्लेख गरेको छ। यो इम्पोर्टेन्ट नै रहेको छ धेरै। त्यसै गरेर अर्को कुराहरू रहेको छ तपाईँको उच्च पदस्थ व्यक्तिको पहिचान सम्बन्धी व्यवस्था। तपाईँको चाहिँ उच्च पदस्थ व्यक्तिको पहिचान कसरी गर्न सकिन्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट कुराहरू रहेको छ। त्यसै गरेर अर्को रहेको छ तपाईँको जोखिमको पहिचान तथा व्यवस्थापन गर्नुपर्ने, यो टपिक नै इम्पोर्टेन्ट रहेको छ है। त्यसै गरेर तपाईँको अर्को रहेको छ वृहत ग्राहक पहिचान सम्बन्धी व्यवस्था, यो नि टपिक इम्पोर्टेन्ट रहेको छ। त्यसै गरेर अर्को भनेको अर्को टपिक मलाई इम्पोर्टेन्ट लागेको भनेको सीमापार करेस्पोन्डिङ ब्याङ्किङ सम्बन्ध सम्बन्धी व्यवस्था, यो टपिक नि अत्यन्तै इम्पोर्टेन्ट रहेको छ। हजुरहरूले चाहिँ मैले इम्पोर्टेन्ट दफाहरू भनिदिन्छु होइन, हजुरले नबुझ्यो भने चाहिँ कमेन्ट गर्नुहोला, अर्को भिडियो चाहिँ म डिटेलली बनाएर ल्याउने छु। अहिले चाहिँ म मुख्य दफाहरू चाहिँ कुन कुन इम्पोर्टेन्ट छन् भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिरहेको छु होइन। तपाईँलाई अर्को दफा भनेको सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्थाहरू रहेको छ होइन। यसमा चाहिँ अब यो सूचक संस्थाको काम कर्तव्य अधिकारहरू यहाँ उल्लेख गरेको, के नियमनकारी निकायको काम कर्तव्य अधिकार यहाँ उल्लेख गरेको छ होइन, यो नि इम्पोर्टेन्ट रहेको छ। त्यसपछि तपाईँको अर्को रहेको छ सूचक संस्थालाई कारवाही गर्न सक्ने कुरा नि इम्पोर्टेन्ट रहेको छ। त्यसै गरेर यो समन्वय समिति तथा वित्तीय जानकारी एकाइ भन्ने टपिक छ, यो नि इम्पोर्टेन्ट रहेको छ। यो सूचक संस्थाको चाहिँ काम कर्तव्य अधिकार भन्ने एउटा टपिक रहेको थियो, त्यो नि धेरै इम्पोर्टेन्ट रहेको छ। नियमन निकायको काम कर्तव्य अधिकार भयो है। यहाँ सूचक संस्थाको चाहिँ एउटा काम कर्तव्य अधिकार भन्ने टपिक छ। सूचक संस्थाको दायित्व, सूचक संस्था भनेको बैंक तथा वित्तीय संस्था हुन सक्छन्, अरू हुन सक्छन् होइन, जसले चाहिँ वित्तीय कारोबार गर्छन्, तिनीहरूको दायित्व के हो त भन्ने कुरा यहाँ उल्लेख गरेको छ। जस्तो निरन्तर अनुगमन गर्नुपर्छ होइन, उच्च मर्यादा भएका कर्मचारी कायम गर्ने, कर्मचारी भर्ना लगायतका विषयमा कार्यविधिहरू पर्याप्त व्यवस्था गर्ने, अनि कर्मचारीलाई नियमित रूपमा तालिम दिनुपर्छ, पुनर्ताजगी सम्बन्धी व्यवस्था गर्ने। यो टपिक अत्यन्तै इम्पोर्टेन्ट रहेको छ। तपाईँको सूचक संस्थाको दायित्व के हो, सूचक संस्थालाई हुने काम के अरे के भन्छ सजायको व्यवस्थाहरू के के छ, प्लस तपाईँको नियमनकारी निकायको काम कर्तव्य अधिकार के के छ है। यो टपिकहरू चाहिँ अरू टपिकको तुलनामा इम्पोर्टेन्ट छ, अरू टपिक नै इम्पोर्टेन्ट नै छ तपाईँको। त्यसै गरेर हाम्रो समन्वय समितिको गठन कसरी हुन्छ, कुन कुन पदाधिकारी रहन्छन्, सदस्य, यो संयोजक सदस्यहरू, उपसचिवहरू, सदस्य सचिवहरू चाहिँ रहन्छन्। यसमा चाहिँ सदस्य सचिव रहँदैनन् अहिलेकोमा, पहिलेको उसमा चाहिँ थियो है, चेन्जिङ भएर आएको। त्यसै गरी तपाईँको अर्को छ राष्ट्रिय समन्वय समितिको काम कर्तव्य अधिकार के के हो, यो इम्पोर्टेन्ट छ, आएको छैन, आउन सक्छ यो। अर्को चाहिँ वित्तीय जानकारी एकाइ, यो टपिक नि अत्यन्त इम्पोर्टेन्ट रहेको छ तपाईँको। त्यसै गरेर तपाईँको वित्तीय जानकारी एकाइको काम कर्तव्य अधिकार, वित्तीय जानकारी एकाइ भनेको के हो होइन, यसो काम कर्तव्य अधिकार यता उल्लेख गरेको छ। त्यसै गरेर तपाईँको अर्को रहेको छ, अर्को टपिक तपाईँको रहेको छ विभागको स्थापना, अनुसन्धान अधिकृत, अनुसन्धान सम्बन्धी सहयोग, यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन। उजुरी, अनुसन्धान अधिकृतको काम कर्तव्य अधिकार भनेर एउटा टपिक थियो, कता गयो, त्यो नि इम्पोर्टेन्ट रहेको छ। वित्तीय जानकारी एकाइ भयो।
त्यसै गरेर अनुसन्धान अधिकृत, अनुसन्धान सम्बन्धी व्यवस्था प्रारम्भ छ, यहाँ उल्लेख गरेको छ। अनुसन्धान अधिकृतको काम कर्तव्य अधिकार भनेर उल्लेख गरेको छ, यो नै धेरै इम्पोर्टेन्ट रहेको छ। त्यसै गरेर अब चाहिँ हाम्रो चाहिँ दण्ड सजायको व्यवस्था के कस्तो छ, बाँकी चाहिँ हजुरले सरसर्ती सबै कुराहरू हेर्नु होला। मैले मुख्य मलाई इम्पोर्टेन्ट लागेको होइन, तुलनात्मक रूपमा इम्पोर्टेन्ट लागेको कुराहरू हजुरले भने। अब हजुरहरूले चाहिँ सबै कुराहरू हेर्नु होला होइन। जिकेहरूको लागि नै हामीले सबै कुराहरू डिटेलली पढ्नुपर्छ। डिटेलली हामीले चाहिँ यहाँबाट सबै कुराहरू पढ्यौँ भने त्यो जिकेहरू चाहिँ बाहिर उल्लेख गरेको बुकमा लेखेको त्यो चाहिँ हामीले रट्नु पर्दैन, किनकि हामीले बुझेर सबै कुराहरू पढिसकेको हुन्छौँ। अब यहाँ दण्ड सजायको व्यवस्था छ, यो दण्ड सजायको नै इम्पोर्टेन्ट रहेको छ, प्रायः सोधिरहेको हुन्छ। तपाईँको सम्पत्ति सुद्धिकरण सम्बन्धी तथा आतङ्कवादी क्रियाकलाप वित्तीय लगानी गर्नेलाई सजायको व्यवस्था उल्लेख गरेको छ। सो सजाय अनुसारको चाहिँ के भन्छ, गोपनीयता भङ्ग गर्नेलाई सजाय, सजाय अनुसारको कैदको व्यवस्था, जरिवाना व्यवस्था के छ सबै यहाँ उल्लेख गरेको हुन्छ होइन। सो हजुरहरूले यो हेर्नुहोला। प्लस अब कतिवटा दफा छ, कतिवटा परिच्छेदहरू छ, त्यो कुरा नि इम्पोर्टेन्ट नै रहेको छ, सोधिरहेको हुन्छ धेरै ठाउँमा जिकेमा नि। अब प्लस हामीले चाहिँ एक्टको क्वेसनहरू आयो भने हामीले त्यो कुरालाई मेन्सन गर्न सकिन्छ होइन। सो त्यही सम्बन्धी नै छोटो जानकारी रहेको थियो। कस्तो लाग्यो भिडियो चाहिँ पुरा हेरेर कमेन्ट गर्नु होला होइन। ए हस् त, thank you.